सो नमस्ते, गुड मर्निङ। सो फेरि पनि भन्दा पनि म चाहिँ अस्तिको भ्लग लामो भएर चाहिँ पार्ट 2 लिएर आइरहेको छु। सो हामी चाहिँ एकदमै सन्चै छौँ, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो त्यही हो, यो भ्लग चाहिँ अस्तिको पार्ट 2 हो, भिडियो लामो भएर चाहिँ मैले 2 बनाएको छु। सो हेरेर इन्जोय गरिदिनु होला। सो नमस्ते। म चाहिँ एक्कासी नै चोकमा आइरहेको छु। घरमा पनि मेरो प्रोग्रामहरू चाहिँ भइरहेको थियो, तर चोकमा पनि बत्ती बालिरहेको छ क्या। तर म चाहिँ अहिले चोकमा आइरहेको छु पाडाजुङ्गीमा। सो त्यही हो।
सम्पूर्णमा म यहाँ उपस्थित हाम्रा चुम्लुङ कर्मी र हाम्रा यहाँ जति पनि पाडाजुङ्गी चोकमा उपस्थित आदरणीय हाम्रा अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। 144औँ यो जन्म जयन्तीलाई चाहिँ सफल बनाउँ भन्ने पनि हाम्रो विशेष हाम्रो उद्देश्य रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यतिखेर हामी हाम्रो सदर गाउँपालिकाको विशेष हाम्रो बजार पाडाजुङ्गी चोकमा हाम्रो स्वरूप राष्ट्र विभूति पुर्खा महागुरु फाल्गुनन्दको यो यतिखेर दीप प्रज्वलन हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिवर्ग सम्पूर्णले यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ। यतिखेर तालीले चाहिँ एकदम स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया दीप प्रज्वलन भइरहेको छ। यतिखेर महागुरुदेखि सुखद कक्षामा यहाँले ध्यान गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण हाम्रो र यो महागुरु फाल्गुनन्दको यो 140औँ स्थिति दिवसलाई र आदरणीय महागुरु फाल्गुनन्दको जीवनी अथवा महागुरु फाल्गुनन्दको विशेष उहाँको विशेषताबारे अलिकति चर्चा, अलिकति यहाँ व्याख्या गरिदिनको लागि, अलिकति प्रकाश पार्नको लागि हाम्रा किराँत याक्थुङ चुम्लुङ सरी विशेष शुभकामना सहित यहाँहरू मञ्चमा आएर शुभकामना पनि जनाइदिनको मलाई यहाँलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
केले बाल्ने?
समारोहको सन्दर्भमा सर्वप्रथम म तपाईँ हामी सबैको तर्फबाट महागुरुप्रति व्यक्त गर्दै।
हमको भी दे देना भाइ।
किराँत याक्थुङ चुम्लुङ र याक्थुङ समुदाय मध्ये लिम्बू जातिले घोषणा गरिएको त्रिमूर्ति राष्ट्र विभूति मध्येको एक व्यक्ति हुनुहुन्छ, एक महान हुनुहुन्छ। उहाँ मुहेगुम अंशिमान फाल्गुनन्द लिङदेन स्वामीजीको आजभन्दा 140 वर्ष अगाडि विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको यो मिग्लुङथुम स्थित चुक्चिनामामा उहाँको जन्म भएको थियो र उहाँले नै वास्तवमा लोप भएर सांस्कृतिक, धार्मिक र राष्ट्रको एउटा धार्मिक र सांस्कृतिक उपनिवेशवादले थिचिएर लोप भएको किराँत धर्मको पुनर्जागरण भएको छ। त्यसैले गर्दा किराँत धर्मावलम्बीहरूले किराँत धर्मको सूत्रपात गर्ने, किराँत सभ्यता र संस्कृति र समृद्धिको सूत्रपात गर्ने येहाङ, कान्देनहाङ, थाकथाकुम माबुहाङ, सोदुङ्गे लेमुहाङ, श्रीजङ्गाहाङ प्रथम पछिको यो मानव मुक्ति र किराँत धर्मलाई पुनर्जागरण गर्ने महागुरु फाल्गुनन्दलाई एक महान मुहेगुम अंशिमानको, मुहेगुम धर्मात्माको र मानव एकता र विश्व शान्तिको मूल दार्शनिकको रूपमा हामीले मान्दै आएका छौँ। उनै महागुरु फाल्गुनन्द लिङदेन ज्यूको आज हामी यो ठाउँमा मात्रै नभएर विश्वमा 140औँ जन्म जयन्ती चाहिँ मनाइरहेका छौँ, आज सम्झना गरिरहेका छौँ। तिनै सम्झना स्वरूप आज उहाँको जन्मबारका दिन कार्तिक 25 गतेको दिन यहाँ पनि दीप प्रज्वलन गरेर उहाँलाई सम्झिरहेका छौँ, उहाँका दिव्य उपदेशहरूलाई सम्झिरहेका छौँ। उहाँ किराँत धर्मलाई पुनर्जागरण गर्नुभएको कारण राणा शासन पछि राजतन्त्र हुँदै अहिले गणतान्त्रिकमूलक रूपमा आइसकेको अवस्थामा हाम्रो किराँत धर्मलाई राष्ट्रकै एउटा चौथो अङ्गको रूपमा, चौथो स्थानको रूपमा चाहिँ साङ्ख्यिक रूपमा हेर्दाखेरि ओगटेको सम्पूर्ण किराँत धर्मावलम्बीहरूको चाहिँ एउटा साझा महागुरुको रूपमा स्थापित हुनुहुन्छ, समाज सुधारकको रूपमा स्थापित हुनुहुन्छ। र भन्नै पर्दा उहाँको जीवनकालमा सामाजिक सुधारका, धार्मिक संस्कार र संस्कृतिका यो उन्नति र प्रगति र विभिन्न पक्षमा जोडिएका धेरै घटनाहरू छन्। एउटा के भन्छ दार्शनिक घटनाहरू छन्, आध्यात्मिक घटनाहरू छन्, त्यसै गरी जीवन पद्धतिका घटनाहरू छन्। तीमध्ये हामीले सम्झन योग्य र सम्झिरहनु पर्ने एउटा मूल विषय कारण चाहिँ उहाँले किराँत धर्मको लोपोन्मुख रूपमा चाहिँ अभ्यास गर्ने माङ्गिमहरू निर्माण हुन नदिने, दस्तावेजहरू सबै नष्ट गरेर जाने राज्यको दमनकारी नीतिलाई चिर्दै त्यसलाई तल्लो लेभलबाट जनमानसबाट अनुयायीहरूको तर्फबाट स्थापित गर्दै सामाजिक मुन्दुम लेखन, माङ्गिमहरूको निर्माण र अभ्यास, तपस्या, त्याग, तपस्या, ध्यान, ज्ञानको तपस्याको निम्ति सूत्रपात गरेर ल्याउनु भएको छ, जो अहिलेसम्म अनुयायीहरूले अवलम्बन गर्दै आइरहेको अवस्था छ। त्यसै गरेर पछिल्लो समयमा भन्नै पर्दाखेरि आजभन्दा लगभग चाहिँ 92 वर्ष अगाडि, यानि कि विक्रम सम्वत 1988 साल वैशाख 24 गतेको दिन महान समाज सुधारको अभियान सुरु गर्नुभयो र सत्य धर्म मुचुल्का 7 बुँदे स्थापित गर्नुभयो, निर्माण गर्नुभयो। त्यो चाहिँ समग्र किराँत धर्मावलम्बी मात्रै नभएर, किराँत जातिको निम्ति मात्रै नभएर, लिम्बू जातिको नाम मात्रै नभएर समग्र मानव जातिको एउटा के भन्छ समृद्धिको सूत्रपात, समृद्धिको आधारको अहिले वास्तवमा धर्म सत्य धर्म मुचुल्का रहेको छ। त्यसलाई हामीले 7 बुँदे सत्य धर्म मुचुल्का भनेर मान्ने गरेका छौँ। र त्यो सत्य धर्म मुचुल्कामा विशेष गरेर 3-4वटा कुरा अत्यन्तै महत्त्वपूर्ण छन्। एउटा आर्थिक पक्षसँग छ, एउटा सामाजिक पक्षसँग छ, एउटा चाहिँ शिक्षासँग सम्बन्धित छ। जो त्यति बेला नेपालमा शिक्षा सुरु भएको थिएन, त्यतिखेर चाहिँ एक एक रुपियाँ उठाएर भए पनि अब विद्यालय निर्माण गर्नुपर्छ, आफ्नै भाषाबाट शिक्षा हासिल गर्नुपर्छ, स्कुल बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने त्यो बुँदामा उल्लेख छ। त्यसै गरेर छोराछोरी एउटै हो। अब छोरीको बिहे कर्म गर्दाखेरि चाहिँ के भन्छ सोद्री खानु हुँदैन, यो के भन्छ मकैको कुहेको खानु हुँदैन, यसलाई समानता छोरालाई जसरी व्यवहार गरिन्छ त्यसरी छोरीलाई पनि व्यवहार गर्नुपर्छ भन्ने छ। त्यसै गरेर अन्तिममा सामाजिक एकता र सद्भाव र सहिष्णुताको बुँदा उल्लेख छ भने अर्को कुरा चाहिँ के भने हामीले संसारमा पूजाआजा गर्दा माङको नाममा, देवी देवताको नाममा चाहिँ रक्तपात गर्नु हुँदैन, बलि पूजा सधैँ अन्त गर्नुपर्छ, फल फुल फलेदो बाटोमा चाहिँ पूजा आजा गर्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँलाई अक्षरशः पालना गर्नुको निम्ति आजभन्दा 92 वर्ष एउटा सूत्रपात गर्नुभएको छ। त्यसलाई हामीलाई जहिले सम्झिनु पर्नेछ, एउटा जीवन पद्धतिको बाटो बनेको छ। त्यो र त्योभन्दा पनि अब त्यो सँगसँगै अहिले आएर के चाहिँ हो भन्दाखेरि हामीले धार्मिक रूपले संस्कारको रूपमा अभ्यास गर्ने ज्ञान तपस्याका माङ्गिम सामाजिक मुन्दोमहरू, दस्तावेजहरू, वेद सामाजिक मुन्दोमहरू निर्माण गर्नु अवलम्बन गरेर जानुपर्ने स्थितिहरू अहिलेसम्म आएको छ। र अर्को विषय त्योसँग जोडेर रहेको विषय चाहिँ के हो भने अब यहाँनिर महागुरु फाल्गुनन्दले 92 वर्ष विक्रम सम्वत 1988 सालमा उहाँको नेतृत्वमा 10 लिम्बुवान 17 थुम या पूर्व लिम्बुवानका सबै विभिन्न व्यक्तिहरूलाई जम्मा गरेर निर्माण गर्नुभएको 7 बुँदे दस्तावेज सत्य धर्म मुचुल्का चाहिँ किराँत धर्मावलम्बीको मात्रै नभएर समग्र मानव जातिको हितको निम्ति कि एउटा आधार छ, त्यो सबैले अवलम्बन गर्नुपर्छ। उहाँका दिव्य उपदेशहरू खालि किराँत जाति र किराँत धर्मावलम्बीहरूले पालना गर्दै अन्य धर्म मान्ने अन्य जाति विभिन्नलाई पनि उपयोगी रूपमा रहेको हुनाले उहाँले सूत्रपात गर्नुभएको विश्व शान्ति र मानव एकता वास्तवमा यो किराँत धर्ममा पाइन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरौँ, अपेक्षा गरौँ। र अन्तिममा म के भन्न चाहन्छु भने महागुरु फाल्गुनन्दको दिव्योपदेशलाई हामी सबैले स्मरण गरौँ भने निश्चय पनि के भन्छ हामी सबैको हित हुनेछ। यो राष्ट्रले वास्तवमा भने महागुरु फाल्गुनन्दलाई उहाँको दिव्योपदेशहरूले सम्बोधन नगर्ने, अवलम्बन गर्न नजाने हो भने राष्ट्रको एउटा मुन्दुम्बिक पाटो चाहिँ छोडिएर जाने छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अन्तिममा म के भन्न चाहन्छु भने अब विक्रम सम्वत 1988 र अहिलेको विक्रम सम्वत 2088 जोड्दा 100 वर्षको अन्तरालमा महागुरु फाल्गुनन्दको दिव्योपदेश छोडिराख्नु भएकोले कति असर गर्यो भन्ने कुरा चाहिँ अब हामी किराँत धर्मावलम्बीहरूले त्यसलाई एकचोटि समीक्षा गर्ने, एकचोटि फर्केर हेर्ने, कति प्रभावकारी भयो भन्ने तरिकाले अब 100 वर्षको दौडानमा छौँ। यो तपाईँ हामी सबै लागेर त्यसलाई समीक्षा गर्दै बाँकी अरू उताको दृष्टान्तमा, उताको दशकहरूमा किराँत धर्मलाई कसरी अघि लैजाने भन्ने कुराहरूलाई समग्रमा लिएर जानुपर्छ भन्ने कुराको चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र किराँत धर्मावलम्बीबाट त्यो अभ्यास भइरहेको छ। र अन्तिममा हामीले वास्तवमा यहाँनिर विकासको कुरा गरिरहेका छौँ, आर्थिक उन्नतिको कुरा गरिरहेका छौँ र अस्तित्व र पहिचानको सन्दर्भको कुराहरू गरिरहेका छौँ र धार्मिक सहिष्णुताको कुराहरू गरिरहेका छौँ। वास्तवमा धार्मिक सहिष्णुताको, एकताको, पहिचानको हरेक पक्षको सन्दर्भको विषय चाहिँ खोज्ने हो भने महागुरु फाल्गुनन्दको दिव्य उपदेशलाई टेकेरै हामीले काम गर्नुपर्छ भन्ने कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब म विशेष गरेर महागुरु फाल्गुनन्दले निर्माण गरिराख्नुभएका माङहिमहरू वास्तवमा पूर्व लिम्बुवानमा धेरै छन्। जस्तै उहाँको जन्मथलो चुक्चिनम्बा, निगुरादिन, लब्रेकोटी, सिलौटी, काबेली मन्दिर, निगुरादन मन्दिर लगायतका विभिन्न ठाउँमा यो तीर्थयात्राको सन्दर्भमा फक्ताम्लो, मारुङ तेम्ले, पारुङ तेम्लेका कुराहरू उठाउनु भएको छ। लगायतका विभिन्न ठाउँहरूमा हामीले त्यहाँ के भन्छ यात्रा गरेर हेऱ्यौँ भने उहाँको धेरै कुरा जीवनका आधारहरू पाउन सकिन्छ, धर्ममा योगदान दिनुभएको कुराहरू पाउन सकिन्छ र आध्यात्मिक चिन्तनबाटै मान्छेमा वास्तवमा शान्ति प्राप्ति हुन सक्छ, ज्ञान प्राप्ति हुन सक्छ। त्यो बिना हामी मानिस मुक्ति पाउन सक्दैनौँ भन्ने दिव्य उपदेशका कुराहरू, उपदेशका कुरा महागुरु फाल्गुनन्दजीले भन्नुभएको छ। यसले अक्षरश रूपमा पालना गरौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै पुनः आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु र उहाँ गुरुप्रति, महागुरुप्रति श्रद्धा भाव व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, आशीर्वाद।
बारे प्रकाश पारेर सक्नुभएको छ। हामी सभापति भन्छौँ, हाम्रो यो विशेष किराँत याक्थुङ तेम्लोङ लिम्बूहरूको विशेष पनि हाम्रो आयोजक टिमबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसै क्रममा माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि म आजको यो कार्यक्रम।
सो अब चाहिँ म पनि निस्किनु पर्ने हुन्छ, किनकि म घरमा पनि बाल्नु छ नि त बत्ती। सो अब सायद म निस्किन्छु होला।
अहिले चाहिँ म अहिले ठ्याक्कै पाडाजोगी चोकमा चाहिँ सानो प्रोग्राम पनि भइरहेको छ, दीप जलन। सो म यहाँ आइकन पनि अब चाहिँ म पनि फर्किनु पर्ने हुन्छ। घरमा पनि मैले रेडी गरेर राखिरहेको छु नि त। सो त्यही अति नै रमाइलो भयो। सो अब म गएको घरमा पनि बाल्छु। अब त्यही हो, धर्म कर्ममा विश्वास गर्नुपर्छ नि त हो, कहिलेकाहीँ धर्म छ त हामी छ भने जस्तो नि। सो त्यही हो, यहाँ चाहिँ चोकमा हो। सो अब म निस्किन्छु। सो अहिले म चाहिँ चोकदेखि पनि, पाडाजोगी चोकदेखि पनि यसो दियो सियो बालियो, हल्का यसो चिल रमाइलो, यसो अब ब्लेसिङ गर्यो भनौँ न, जन्म जयन्ती मनाइकन म चाहिँ फर्किरहेको छु। अब त्यही हो, घर जानु छ, एक्लै आइरहेको थिएँ नि त आज। अनि सो त्यही हो, अब फर्किन्छु। अनि अब गएर कामहरू भ्याउनु छ, अलिअलि कामहरू भ्याउनु छ। राति म त के होला राति काम भन्नुहुन्छ, अब काम भइहाल्छ नि अलिअलि राति पनि। सो त्यही अब म घर जान्छु अनि तपाईँहरूलाई भेट्छु है त।
बा यो त बल्दैन त।
आमा पनि बाल्नु एउटा, केही हुँदैन।
यो बल्दै बल्दैन त।
बाल्नु सबै।
ल बाल्नु बाल्नु, आमा पनि बाल्नु,
यो बाल्यो।
आमा पनि बाल्नु, आमाले पनि बाल्नु हुँदैछ।
ल बिस्तारै है, पहिले लाइनै बाल्ने है।
लाइन त बाल्दैछु। निभेको निभे हो त हौ मेरो त। मेरो पनि। अरे अब बल्छ अरे। अथा अथा
नगर बाबु नगर, छोड्दो।
कति साह्रो पोलो।
म त्यहाँ। ल
उल्टो बाल्यो नि त तिमीहरूले, अनि यो लामो कहाँ छ?
पोलेर मऱ्यो। बनाउँदैन मरिन्छ भनेर।
उल्टो बाल्यौ क्या।
के भएर मेरो हावा टाइट भएको नि।
त्यो जाऊ उता उता जाउ त एकछिन, मुनि बाल, साइडको बाल न,
म गर्दिनँ है, कति साह्रो पोलो। हात पोलो नि त, कति साह्रो।
झिलिमिली।
ए तान तान।
अब
यो वरिपरि राखेको भए पनि हुन्थ्यो कि क्या हो?
सो अहिले चाहिँ हाम्रो प्रोग्रामहरू सकिने, अब लास्ट लास्टै हुन आँटिसकेको छ। अनि कस्तो लाग्यो त आजको? सङ्गीता, कस्तो लाग्यो आजको?
जो राम्रै।
खुसी लाग्यो है?
फर्स्टचोटि हो मैले त, फर्स्ट टाइम।
हो। सो ए हामीले पनि मजाले गऱ्यौँ, हामीले 140वटा बालेको।
Bye bye.
ल तिमी जाऊ न त, ल आमा आयो उता। सो त्यही हो, अब आज यस्तै नै भयो भनौँ न। सो त्यही हो, अब फेरि यो हामी सकेर पछि भेटौँ है त। हामी अब सबै मिलाउँछौँ सक्छौँ। अनि त्यही हो,